श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको तेस्रो प्रकरण, हेमन्त ऋतु। हे प्रियतम, हेमन्त ऋतु आयो, मेघ स्वयं आफ्ना घर गए। यो शीतकाल मेरा लागि असह्य भयो। हे प्रभु, तपाईँ अब मलाई आफू समक्ष किन बोलाउनु हुँदैन? हे प्रभु, अब आकाश स्वच्छ भयो, बादल आफ्ना घर गए। अझै हजुर विरहिणीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? अझै हजुर विरहिणीलाई किन जोगाउनु हुँदैन? मेरो हृदयको कामनालाई किन पुरा गरिदिनु हुँदैन? हे प्रियतम, म माथि दया गरेर दर्शन दिनुहोस्, किनभने यो शीतकाल मबाट सहन हुँदैन। हे प्रभु, हृदयले अलिकति विचार गर्नुहोस्, मेरो कलेजोभित्र छिया छिया भइरहेको छ। मेरा आँखा प्रभुलाई हेर्नका लागि प्रतीक्षित छन्। मेरा कान हजुरका रसपूर्ण वाणी सुन्नका लागि आतुर छन्। मेरो जिब्रो हजुरसँग कुरा गर्नका लागि खसखस गरिरहेछ। म त यस्तो विचार गरिरहेछु, म हजुरसँग कुरा गरेर हृदयमा बलेको आगोको ज्वाला शान्त पार्न चाहन्छु। मेरो शरीर प्रियतमसँग आलिङ्गन गर्नका लागि आतुर छ। जीव अन्तर्ज्योति हेर्नका लागि तडपिरहेछ। म माथि यस्तो हुन्छ भन्ने पहिले नै थाहा पाएको भए सद्गुरु रूपी धनलाई किन गुमाउँथे? इन्द्रावती 9 वर्षको वियोग स्मरण गरेर भन्दछिन्, हे प्रभु, जब हजुर सम्पूर्ण सुन्दर साथसँग बसेको बेला म बिना कस्तो लाग्दथ्यो। हे प्रभु, मलाई हजुर बिना एक पल पनि प्रलयकाल जस्तो लागिरहेछ। म भित्र अति अवगुण छन्। हे प्रियतम, हजुर बिना अरू कोसँग यो कुरा भनौँ? हजुर बिना मेरो शरीरमा विरह अग्निका कारण छटपटिरहेको छ। वृक्ष र लहराले वनलाई ढाकेका छन्, त्यसले गर्दा पृथ्वीमा शीतलताको अनुभव भइरहेको छ। वायु पनि शीतल बगिरहेको छ, पानी पनि शीतल छ र वृक्षहरूको छाया पनि शीतल छ। तर मेरो शरीरमा विरह वेदनाले पोलिरहेको छ। हे प्रभु, मेरो शरीरको यो विरह अग्निलाई शान्त पार्नुहोस्, जसबाट मलाई शान्ति होस्। हजुर अति सुन्दर हुनुहुन्छ र सुखका दाता हुनुहुन्छ। हे प्रभु, मेरो जीव अब हजुरको विरह दुःख सहन गर्न योग्य छैन। थाहा नहुँदा त मैले अति दुःख सहन गरेँ, तर थाहा भएपछि यो दुःख कसरी सहन गरौँ? हे प्रभु, हजुर बिना अब त एक पल बिताउन पनि यस जीवका लागि कठिन भइसक्यो। हे प्रभु, यो ऋतु विरहिणीका लागि अति विषम लाग्दछ। जब हजुर मिल्नुहुन्छ तब मात्र आनन्द लाग्नेछ। अब त हे प्रभु, हजुर जस्तो भन्नुहुन्छ म त्यसै गर्नेछु, किनभने मेरो जीव अति नै दुखी भएको छ। तिहारको उत्सव अति सुन्दर हुन्छ। यस्तो समयमा सबै सुन्दर साथ प्रभुका साथ श्रृङ्गार गर्दछन्। हे प्रभु, यस्तो समयमा हजुर मलाई बोलाउनुहोस्, जसबाट म पनि हजुरसँग मिल्न सकौँ। हे सुन्दर साथजी, म एउटा कुरा भन्दछु, तपाईँ त्यो सुन्नुहोस्। मेरा नाथले मलाई कति सम्मान दिनुहुन्थ्यो, तर मेरो कर्मले गर्दा मलाई ती आनन्दबाट बाहिर गरेर त्यसै बेला निर्जन हप्सा स्थानमा बन्द गरियो। मरुभूमि जस्तो निर्जन ठाउँमा म एक्लै रात दिन रोइरहेकी छु। इन्द्रावती भन्दछिन्, यदि मेरो कुरा कसैले मान्ने हो भने कसैले पनि मैले जस्तो अवगुणी काम नगरोस्। इन्द्रावती याद गरेर भन्दछिन्, यो नौतनपुरी धाम अत्यन्त सुन्दर र रमणीय छ। मेरा सद्गुरु त्यहाँ विराजमान हुनुहुन्छ। म पनि यसै नौतनपुरीमा रहन्छु, तर मेरो कर्मले गर्दा सद्गुरुसँग मेरो मिलाप हुन सकेन। हे सुन्दर साथजी, सद्गुरुसँग मिल्नका लागि अनेक प्रकारले विलाप गर्दै दुखी भइरहेकी छु, तर एक क्षणका लागि पनि उहाँसँग मिलन भएन। हे सुन्दर साथजी, यो आश्चर्य हेर्नुहोस्, यो मेरो नै कर्मको प्रभावले गर्दा यस्तो भएको हो। फेरि यो घटना वज्रलेप जस्तो कहिले नमेटिने जस्तो भयो।
मैले जस्तो अवगुण कसैले नगर्नुहोला, किनभने यसै नवतनपुरीमा बसेर पनि मलाई कसरी रणभूमिमा बसे जस्तो अनुभव भइरहेछ। यस बेला त मैले वज्रलेप जस्तो अनेक दुःखको अनुभव गरेँ। हे प्रभु, अब ममाथि कृपा गर्नुहोस्, जसबाट मेरो यो निश्चल वज्रलेप जस्तो कर्म बन्धनको छेदन होस्। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनुहुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ। हे प्रियतम, हजुर आफ्ना कृपा दृष्टि गर्न नभुल्नुहोला। इन्द्रावती अति व्याकुल भइरहेकी छ। यस दिन वचन सुनेर मेरा प्रियतमले मलाई बोलाउनुहुनेछ र उहाँकी यस अङ्गनाले उहाँका चरणमा प्रणाम गर्नेछ। उहाँका चरणमा प्रणाम गर्नेछ। चौपाई 19, प्रकरण 3, चौपाई 51। बोलो श्री प्राणनाथ प्यारे की जय।
हद पार बेहद है, बेहद पार अक्षर। हद पार बेहद है, बेहद पार अक्षर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। हद पार बेहद है, बेहद पार अक्षर। अक्षर पार वतन है, जागिए इन घर। ना हो नया ना पुराना, निज धाम इन प्रकार। घटे बढ़े नहीं पत्र एके, रह सत सर्वदा सार। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। एक पात गिरे न बन को, ना गिरे पंखी का पर। एक जरा जाया न हो वही, अर्श जिमियों कर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। मेवे चाहिए सो लीजिए, फल फूल मूल पात। पीत रया तैसा ही बनिया, ए बका बागों की बात। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। पशु पंखी अति सुंदर, बोलत अमृत रसा। सुंदरता केस परन की, क्यों कर करूं बयान। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर।
अक्षर पार वतन है, जागिए इन घर। एक जरा जो इन जिमी का, सो सब इश्क की सूरत। आसमान जिमी जड़ चेतन, पहचान इश्क दो इत। अक्षर पार वतन है, जागिए इन घर। अक्षर पार वतन है, जागिए इन घर। जागिए इन घर, जागिए इन घर, जागिए इन घर, जागिए।